Welcome class 6। आज हामी न्यू टपिक डिस्कस गर्नेछौँ अल्जेब्राको, अथवा न्यू भन्दा पनि यसलाई चाहिँ कन्टिन्युएसन भन्न पनि सक्छौँ। ओके, त्यो टपिक चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हो division of algebraic expression. Okay, division of algebraic expression. Previous भिडियोजहरूमा हामी एडिसन गऱ्यौँ, सब्ट्र्याक्सन गऱ्यौँ, मल्टिप्लिकेसन गऱ्यौँ, आज चाहिँ डिभिजन गर्छौँ। अब डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसनमा हामी टु टाइप्सको डिभिजन गर्नेछौँ। एउटा चाहिँ monomial by a monomial, monomial by a monomial, मतलब मोनोमियल टर्मलाई मोनोमियल टर्मले डिभाइड गर्न सिक्नेछौँ। एन्ड एनदर टाइप चाहिँ binomial by a monomial. यो हामी सिक्नेछौँ। बाइनोमियल टर्मलाई मोनोमियल टर्मले डिभिजन गर्न सिक्नेछौँ। ओके, अब मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन जस्तो थियो, डिभिजन पनि त्यस्तै हो, तर जस्ट अपोजिट कुरा चाहिँ यसमा लागु हुन्छ। अब कसरी गर्ने हामी इक्जाम्पल गर्दै बुझ्दै जाउँ है त। ओके, सुरु गरौँ। फर्स्टमा म एउटा इक्जाम्पल क्वेसन लिन्छु है त। फर इक्जाम्पल क्वेसन छ x to the power 6 divide by x to the power 2 or x square. अब यसलाई हामीले सुरुमा कसरी लेख्ने, नर्मल तरिकामा लेख्ने, जस्तै 4 डिभाइड 2 आयो भने हामी के गर्छौँ, 4 बाई 2 गर्छौँ नि होइन। त्यस्तै तरिकामा अब x to the power 6 छ भने x to the power 6 माथि लेख्ने अनि divide line x to the power 2 x square लेख्ने। अब यसमा रिमेम्बर गर्नुपर्ने फर्मुला अथवा टेक्निक के छ भन्दाखेरि हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ बेसिस सेम छ भने एडिसन गरेका थियौँ है पावरलाई। अब त्यसको ठ्याक्कै जस्ट अपोजिट बेसिस सेम छ भने डिभिजन गर्दाखेरि सधैँ पावर सब्ट्र्याक्ट गर्ने। ओके, अब त्यसलाई कसरी लेख्नु पर्यो, x to the power 6 लेख्नु पर्यो। बेसिस सेम छ भने पावर सब्ट्र्याक्ट गर्ने, पावर सब्ट्र्याक्ट गर्ने, बेसिस सेम छ भने पावर सब्ट्र्याक्ट गर्ने। सो x को पावर कति हुनुभयो, 6 minus 2 4। Here is our final answer. So basically हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि when we divide an algebraic term, when we divide an algebraic term by an algebraic term, when we divide an algebraic term by an algebraic term, algebraic term लाई हामीले अब algebraic term ले डिभाइड गर्दाखेरि कुन कुरा याद गर्नुपर्छ, if the bases are same, base same छ भने के गर्नु पर्यो, subtract the powers, subtract the powers. Okay, अब बेसिस भनेको के हो, पावर्स भनेको के हो, त्यो पनि कन्फ्युजन छ भने you can check my previous video. Okay, algebra part 1, algebra part 2। Okay, त्यो भिडियोले चाहिँ तिमीहरूलाई क्लियर गर्नेछ है त। सो यसलाई सर्ट टर्ममा भन्ने हो भने when we When we do division of algebraic expression, algebraic expression को हामी डिभिजन गर्दाखेरि if the bases are same, subtract the powers. Okay, if the bases are same, subtract the powers. If the bases are same, subtract the powers. If the bases are same, subtract the powers. अब नेक्स्ट इक्जाम्पल गरौँ। अर्को इक्जाम्पल यो चाहिँ अब कोफिसिएन्ट भएको, अहिले चाहिँ कोफिसिएन्ट 1 1 थियो, अब कोफिसिएन्ट अलिक धेरै भएको गर्छु। अर्को इजीवाला क्वेसन है त। क्वेसन चाहिँ के छ भन्दाखेरि 10 x 4 y square divide by 2xy square. अब यसलाई अघिको जस्तै स्ट्रेट लाइन तानेर डिभाइड तानेर माथि तल छुट्याउँ है। 10x power 4 y square तल 2xy square. Okay, अब डिभाइड गरौँ कोफिसिएन्टले कोफिसिएन्टलाई। 2ले 10लाई कति टाइम्स जान्छ? 2 5 जा 10, त्यसैले हामी यहाँ 5 लेख्न पायौँ। अब हेरौँ त x यता पनि छ तल पनि छ, बेसेस सेम भयो है, दुईटा बेस सेम छ। If the bases are same, subtract the power, पावरलाई subtract गर्नु पर्यो। अब यसमा हेरौँ y को पावर 2 y को पावर 2, यो दुईटा चाहिँ सेम सेम छ है, त्यसैले we can cut it out, यसलाई हामी कट गर्न सक्छौँ। Therefore final answer 5x to the power 3, x को पावर 3 भयो भने त्यसलाई x cube पनि भन्छ है। So 5x cube is our final answer है। सेम छ भने कट आउट गर्न पाउँछ, यो पनि रिमेम्बर गर्ने है। अनि कोफिसिएन्टले कोफिसिएन्टलाई डिभाइड गर्ने, नर्मल डिभाइड गरे जस्तै हुन्छ। अब यो चाहिँ हाम्रो केही इक्जाम्पल भयो। अहिलेसम्म हामीले division of a monomial by a monomial गऱ्यौँ है। मोनोमियल टर्मलाई मोनोमियल टर्मले कसरी डिभाइड गर्ने, डिभिजन गर्ने भनेर हामी सिक्यौँ। अब चाहिँ division of a binomial by a monomial हामी गर्नेछौँ। अब व्हाइट बोर्ड क्लिन गरौँ, डन। Now अर्को क्वेसन लेख्छौँ है त। नेक्स्ट क्वेसन यस्तो छ। Here is our question, bracket 18 x to the power 6 minus 9x cube x cube divided by 9x cube. अब यसमा के छ भन्दाखेरि एभ्रिथिङ is same, अघि हामी गरे जस्तै, तर यसमा चाहिँ के छ भन्दाखेरि अघि एउटा टर्म थियो, मोनोमियल टर्म थियो, अहिले बाइनोमियल टर्म, त्यति मात्रै डिफ्रेन्स हो। सो के गर्ने भन्दाखेरि अघि जस्तै एउटा ड्यास लाइन तान्ने अनि 18x पहिला सुरुको टर्मलाई भ्यालु राख्यो 6, यसलाई के भने यहाँ ब्राकेट राखेकोले 9x क्युबले सुरुमा 18x 6लाई डिभाइड गर्ने अनि 9x क्युबलाई पनि डिभाइड गर्ने भनेको 9x क्युबले। सो 18x power 6लाई यहाँनिर 9x cube हामी लेख्न पायो। अब यो सिम्बल चाहिँ जे छ त्यही राख्नुपर्छ है, साइन माइनस 9x cube त्यो माथि भयो। अब यो 9x क्युबलाई यहाँ राख्नु पर्यो, 9x cube. Okay, अब यो चाहिँ इरेज गर्न चाहन्छु म, सो मेरो इरेजर निकाल्छु है त। इरेज गर्नु मन लागेकोले यो चाहिँ पर्दैन नि होइन, सो इरेज गरिदिएँ। लगभग बुझिसक्यौ तिमीहरूले। ओके, अब के गर्ने, अब त पहिलाको जस्तै भयो, हामी गर्न सक्छौँ। 9ले 18लाई कति टाइम चाहिन्छ, 9 2 जा 18 X को पावर 6 छ, तल x को पावर 3 छ। If the bases are same, subtract the powers, minus sign को माइनस साइन। अब यसमा हेरौँ त, 9 1 जा 9, 1 नलेखे पनि हुन्छ। X cube x cube, अब पावर पनि सेम छ, बेस पनि सेम छ भने we can cut it out. हामी यसलाई कट गर्न सक्छौँ भनेर पहिला पनि हामी गरेका थियौँ। सो कट it out. अब 9 1 जा 9 हुन्छ, यहाँ 1 लेख्ने। अब 2 x to the power 3 x cube minus 1. This is our final answer. यो हाम्रो फाइनल एन्सर भयो। ओके, अब अर्को गरौँ, अलिकति सिम्पल, लास्टै सिम्पल खालको है। त्यसलाई चाहिँ फेरि व्हाइट बोर्ड क्लिन गरेर गरौँ। नेक्स्ट क्वेसन छ हामीसँग bracket x y minus y bracket divided by y. Simple question but may look complicated. Okay, complicated देखिन सक्छ तर सिम्पल छ। के गर्ने? Same technique, x y divide by y, symbol minus को माइनस अनि y को y अनि डिभाइड बाई। अब के गर्ने? सेम छ है, this y and this y same, so cut it out. This y and this y same, cut it out. So x हुने भयो माइनस y ले y लाई कट गर्दा कति आउँछ? 1 है, y 1 जा y. So x minus 1 is the final answer. Okay, in this way you can solve these exercise. अब अलिकति एडभान्स खालको एक्सर्साइज चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यतिन्जेलको लागि you can practice other exercise from your exercise book. Okay, तर सधैँ रिमेम्बर गर्नु, if the bases are same, subtract the powers. If the bases are same, subtract the powers. Okay, अब यो कुरा याद भयो भने डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसन यो लेसन चाहिँ अब इजी हुन्छ। Okay, let's hope we meet in next lesson. Thank you for watching. See you. Bye bye.